बाबुलाई चाहिँ के मनपर्छ?
मलाई गाडी मनपर्छ राम्रो, मलाई खेल्न मन छ।
खेल्न मन छ? कस्तो कस्तो खालको गाडी
मलाई सानो खालको।
हो? अब अहिले त गाडी पसल खुल्दैन बाबु, लकडाउन छ होइन। अरू खानेकुरा चाहिँ के मनपर्छ भन त?
खानेकुरा के
मलाई बिस्कुट चाउचाउ।
हो, बिस्कुट चाहिँ अहिले हामीले लिएर आइदिएका छौँ, अर्को पटक पनि लिएर आइदिउँला, चाउचाउ पनि लिएर आइदिउँला है।
हस् भन्न।
संसारका सबै मानिसहरूभित्र दर्द लुकेको हुन्छ। बस कसैले रोएर देखाउँछन्, कसैले हाँसेर लुकाउँछन्। अज्ञातको यही भनाइसँगै सम्पूर्ण दर्शकहरूमा स्वागत छ म प्रेम पुनको तर्फबाट। मान्छेका दुःखहरू आफ्नै ठाउँमा हुन्छन्, कसैले दुःख देखाउँछन्, कसैले हाँसेर लुकाउँछन्। मनोहरा खोला किनारमा विगत 5 वर्षदेखि दुःख झेल्दै आएकी रिता सार्की दिदीलाई आज मैले सहयोग लिएर आएको छु। स्वयम्भू निवासी नरेन्द्र महर्जनको सहयोगमा 12 केजी चामल, नुन, तेल, बिस्कुट जस्ता केही खाद्यान्नहरू आज मैले लिएर दिदीलाई हस्तान्तरण गर्दैछु। हुन त यो सहयोग कसैका लागि सानो हुन सक्छ, तर त्यही सानो सहयोग अरू कसैका लागि भने ठुलो पनि हुन सक्छ। त्यसैले थोरै भए पनि सहयोग आज मैले दिदीलाई हस्तान्तरण गरेको छु। मनोहरा खोलाको किनारमा बालुवा चालेर जीविकोपार्जन गर्दै आएकी रिता दिदीलाई यो सहयोगले केही राहत पक्कै दिने मैले विश्वास लिएको छु। अब यो पुरा भिडियो हेरेर कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
हजुरहरूको खुसी त हो नि, मलाई अब हजुरहरूले दियो भने म हात थापेर राख्छु, अरू के भन्नु त मैले। 100 रुपियाँ भए पनि यति भए पनि ल्याएर बरु आफू भोकै भयो भने यिनीहरूलाई खाने त्यो।
दर्शकहरू नमस्कार, म प्रेम पुनको तर्फबाट रिता दिदीलाई हामीले सहयोग गर्ने बाचा गरेका थियौँ र त्यही अनुसार चाहिँ स्वयम्भू निवासी नरेन्द्र महर्जनको सहयोगमा आज हामीले झन्डै 12 केजी चामल र केही राहत सामग्रीहरू ल्याइदिएर आएका छौँ र यो आज हामी यहाँ हस्तान्तरण गर्दैछौँ। त्योभन्दा पहिले चाहिँ यहाँ के के छ त्यो चाहिँ हेरौँ होला। यहाँ चामल चाहिँ झन्डै 12 केजी छ र यो यहाँ नुन पोकाहरू के के छ दिदी खोल्नु त, यो के के छ यहाँ हेरौँ। र स्वयम्भू निवासी नरेन्द्र महर्जनज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, जसले गरिब पीडितहरूको पक्षमा निकै नै अहिले सहयोग गरिरहनु भएको छ। के के रहेछ हेरौँ त। यो दालमोट रहेछ, एक प्याकेट चाहिँ दालमोट छ। त्यस्तै यो आधा केजी जति होला होइन, एक केजी जति यो रातो दाल छ। दुई पोका चाहिँ तेल रहेछ। त्यसै बिस्कुटहरू रहेछ नानी बाबुको लागि, नुन एक प्याकेट रहेछ र 12 केजी चामल चाहिँ उहाँले पठाइदिनु भएको छ। जसले लामो समयदेखि चाहिँ उहाँ चाहिँ मिडियामा आउन रुचाउनुहुन्न, तैपनि उहाँले चाहिँ यो सहयोग चाहिँ गरिब दुखी पीडितहरूलाई दिनुहोस् भनेको हिसाबले उहाँ एकदमै पीडित यो मनोहरा खोलाको छेउमा बस्दै आउनुभएको छ। त्यसैले आज हामीले यो सामग्री चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछौँ र खास गरी उहाँको पीडा एकदमै ठुलो छ। यो राहत सामग्रीले केही दिन भए पनि उहाँलाई थोरै भए पनि केही दिनको लागि खानको लागि होस् भनेर हामीले यो ल्याइदिएका छौँ। अब यो सामग्री र आगामी दिनमा अझै पनि हाम्रो तर्फबाट हामी सहयोग गर्नेछौँ। तपाईँ यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि आफ्नो तर्फबाट सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु म। र दिदीलाई म सोध्छु, यो सहयोग चाहिँ दिदी नरेन्द्र महर्जनज्यूले स्वयम्भूबाट पठाइदिनु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
हजुर धन्यवाद भाइ भन्छु।
धन्यवाद।
हजुर
कस्तो लाग्यो दिदी? किनभने सहयोग अझै आउने क्रम पनि जारी छ, धेरैले फोन पनि गर्नुभएको छ, के भन्नुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई अहिले, के अप्ठ्यारो लागिरहेछ कि?
हजुर हजुर हजुर। छैन, मलाई केही अप्ठ्यारो छैन। मेरो बालबच्चा भोकै हुन्छ भनेर मलाई कति दुःख लागिरहेको थियो, मलाई हजुरहरूको साथ पाएर मलाई धेरै खुसी लागेको छ।
जस्तो अब मिडियामा आइसकेपछि, युट्युबमा आइसकेपछि तपाईँलाई वरपर छरछिमेकले अथवा गाउँलेहरूले केही भने कि भनेन?
केही पनि भन्नुभएको छैन, मेरो लागि त सबै खुसी हुनुभएको छ। माग्दै हिँड्दाखेरि उनीहरूले बरु मलाई कति रोएर हिँड्छेस् भनेर भन्नुहुन्थ्यो। अहिले हजुरहरूले ल्याइदिएपछि म धेरै खुसी छु बाबु।
हो, त्यसो भए त्यस्तो नराम्रो केही भन्नुभएको छैन ल तपाईँलाई चिन्नेहरूले?
हजुर। भनेको छैन, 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 केही भन्नुभएको छैन।
ओके दर्शकहरू, हुन त यो सामग्री किनभने केही दिन अगाडि हामीले एउटा भिडियो हाल्दै गर्दा त्यति मात्रै चामल किन लिँदेर गएको भनेर किसिमको कमेन्टहरू पनि आएको थियो। म भन्न चाहन्छु तपाईँहरूलाई कि तपाईँलाई त्यो चामल अथवा त्यो यो सामग्री सानो लाग्न सक्छ, तर यही सामग्री कसैको लागि ठुलो कुरा पनि हो।
मेरो लागि त धेरै ठुलो कुरा, मेरो लागि त धेरै ठुलो कुरा हो बाबु।
हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो लागि।
ओके, अब म नानी बाबुहरूलाई चाहिँ के मनपर्छ सोध्छु ल, अर्को पटक आउँदा चाहिँ हामी लिएर आइदिन्छौँ है। बाबुलाई चाहिँ के मनपर्छ?
मलाई गाडी मनपर्छ राम्रो, मलाई खेल्न मन छ।
खेल्न मन छ? कस्तो कस्तो खालको गाडी
मलाई सानो खालको।
हो? अब अहिले त गाडी पसल खुल्दैन बाबु, लकडाउन छ होइन। अरू खानेकुरा चाहिँ के मनपर्छ भन त?
खानेकुरा के
मलाई बिस्कुट चाउचाउ।
हो, ल बिस्कुट चाहिँ अहिले हामीले लिएर आइदिएका छौँ, अर्को पटक पनि लिएर आइदिउँला, चाउचाउ पनि लिएर आइदिन्छौँ है। है हुन्छ।
हस् भन्न।
हस्।
हो, अब नानीलाई सोध्छु, नानीलाई चाहिँ के मनपर्छ?
मलाई चाउचाउ मात्रै,
चाउचाउ मात्रै मनपर्छ, अरू केही मन पर्दैन?
अरू टेस्टी बिस्कुट मनपर्छ। अनि क्याडबरी है? क्याडबरी स्याडबरी।
क्याडबरी मनपर्छ? मनपर्छ?
किराले खान्छ त।
किराले खान्छ। हो, गुड गुड। अब बाबुलाई चाहिँ, ठुलो बाबुलाई चाहिँ के मनपर्छ?
अन्डा।
अन्डा मनपर्छ? हो, अन्डा खाने ज्यान बनाउने हो। हो, अरू चाहिँ अन्डा बाहेक अरू खानेकुरा अरू केही मन पर्दैन?
मन पर्दैन अरू।
ए,
अन्डासँग पकाएर खान चाउचाउ मनपर्छ।
अन्डा चाउचाउ मनपर्छ। हो, त्यसो भए अर्को पटक चाहिँ अन्डा ल्याइदिँदा पनि हुने भयो बाबुलाई होइन? हो, सानो बाबुले के ल्याइदिने भने अरे? चाउचाउ।
चाउचाउ, बिस्कुट, क्याडबरी अनि गाडी।
गाडी? कस्तो गाडी त अनि? ठुलो गाडी?
साइकल। साइकल।
साइकल? कस्तो खालको साइकल हो?
त्यत्रो पैसा लाग्छ।
सानो सानो साइकल यत्रै यत्रै चाहिँ हुन्छ त्यो कि अलि ठुलो?
म अट्ने साइकल।
अनि मन बाबुले चलाउन सक्छ त? हो र?
आउँछ।
आउँछ चलाउन? हो र नानी, आउँछ बाबुलाई चलाउन भन त, आउँछ कि नै बाबुलाई?
आउँछ, दिदीले सिकाइदिन्छ मलाई।
हो र? ल,
दुई पाङ्ग्रे चाहिँ आउँदैन, तिन पाङ्ग्रे आउँछ।
तिन पाङ्ग्रे चाहिँ आउँछ।
मलाई तिन पाङ।
त्यो सबैतिर बराबर हुन्छ नि, त्यही भएर चलाउँछ।
दिदी, बाबु नानीहरूलाई चाहिँ तपाईँले प्रायः जसो चाहिँ के के कुराहरू ल्याएर खुवाउनुहुन्छ पैसा भएको बेला चाहिँ?
मैले पैसा भएको बेलामा त सकेसम्म अब पहिला त खुल्ला भएको बेला त यसो 100 रुपियाँ मासु भए पनि ल्याउँदै मान्छेहरूको बारीतिर साग टिप्दै मिसाउँदै झोला हालेर खुवाउँथेँ। अनि हिजो अस्ति अलिअलि पैसा थियो, 3टा 4वटा अन्डा ल्याउँदै खुवाएँ।
यसलाई भिटामिन।
अनि धेरै जस्तो म कि गुन्द्रुक पकाइदिन्छु कि गोडमेला अचार, नभए कि त्यही आलुको भुजा मात्रै हो। हजुरले सोधे हुन्छ बच्चाहरूलाई।
आज बिहान मम्मीले आलु चिप्स बनाएको थियो, मिठो थियो।
मिठो थियो? ए, मिठो बनाउनुहुन्छ आमाले? हो। अनि मासुहरू चाहिँ किनभने मासु धेरै मन पनि पराउँछन् बच्चाहरूले, मासु चाहिँ खुवाउनु भएको?
मासु चाहिँ मासु खुवाएको छैन अहिले त, यो बन्द भएदेखि खुवाएको छैन। अनि त्यहाँबाट पहिले पहिले त मासु ल्याए पनि यिनीहरूलाई त कि बुङ्गुरको कि राँगाको मासु मात्रै मनपर्ने। त्यो किन्नलाई यो बोडे डाँडो कटेर जानुपर्छ राँगा मासु किन्नलाई, बुङ्गुर मासु किन्नलाई पेप्सी खोला पुग्नुपर्छ। अनि म केही नभए बरु अन्डा सन्डा उसिनेर खानिदिन्थेँ म, अरू केही पनि सक्दिनँ।
हुन्छ त्यस
100 रुपियाँ भए पनि यति भए पनि ल्याएर बरु आफू भोकै बस्ने, यिनीहरूलाई खान दिन्थेँ म।
हुन्छ, फेरि हामी अर्को पटक तपाईँलाई त्यो डसनाहरू पनि चाहिएको रहेछ होइन, डसनाहरू पनि ल्याइदिने हो तपाईँलाई? डसना सिरानीहरू।
हजुरहरूको खुसी त हो नि, मलाई अब हजुरहरूले दियो भने म हात थापेर राख्छु, अरू के भन्नु त मैले।
ओके दर्शकहरू, अर्को पटक हामी आउँदा चाहिँ लिएर आइदिन्छौँ र तपाईँहरूले पनि सक्दो सहयोग चाहिँ गर्नुहोला। सहयोगको लागि तपाईँले your story channel र रातो पर्दामा सम्पर्क गर्न सक्नुहुन्छ, यति भन्न चाहन्छौँ। हुन्छ, राम्रोसँग बस्नुहोला, हामी फेरि आउँछौँ अर्को पटक है।
हस् हस्, बाई।
ल बाई बाई नानी बाबु।